साथीहरू, के छ, सन्चै हुनुहुन्छ होला। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज म चाहिँ मासु लिएर जाँदैछु मम्मीहरूकोमा। आज मासु बनाएर खाने, हेर्दै गर्नु होला भन्दै। साथीहरू, आज चाहिँ हाम्रो घरमा मम्मीले तात तातो भात पकाउँदै हुनुहुन्छ चुल्हामा। धनियाँ पनि हेर्नु, यता सब्जी पनि पकाउन रेडी हुनुहुन्छ मम्मीले। मम्मीलाई एकदम धेरै जाडो भएको छ। हेलो भनिदिनु न। हाई। हेलो भनिदिनु न। हेलो साथीहरू नमस्ते भनिदिनु न। आज चाहिँ मम्मीले पकाएको तात तातो भात खाने हो है साथी हो। हजुरहरूले पनि हामीसँगै भात खाने होला भन्दैछु म। पाकिसकेपछि म हजुरहरूलाई भात खाएको भिडियो देखाउने छु। माया सपोर्ट गर्नु होला भन्दै अब पाकिसकेपछि देखाउँछु। अनि मेरो बुढो अनि
बुढो होइन हो, तन्नेरी भन न हेत्तेरी।
दाल भात सब्जी रहेको छ। आज चाहिँ माइतमा मम्मीले पकाएको तातो तातो भात एकदम मिठो खान गइरहेका छौँ। सबैजनाले हाम्रो भिडियो हेरेर रमाउनु होला।
हेर्नु गाइज, लेडिज, बच्चाहरू सबै हेर्नु।
हामी चाहिँ अब खायौँ ल।
मेनुकाले त 3 थाल भात खान्छ।
म त खान्छु, 3 थाल होइन 4 थाल पनि खान्छु। आज माइतमा आएको, त्यही भएर
आज होइन सधैँ आउँछ कि
भात खान चाहिँ आज आएको। आमा त अब नजिक छ, सधैँ आइन्छ।
हो, आज आएको किन भन्नु त?
काटेर जान्छु।
उहाँ त मेरो जेठी सासू लजाउने एकदम एउटा साडु भाइ हेरौँ भनेको दाइ त्यस्तो हो।
धेरै बोल्नुहुन्छ कि
मिठो छ,
मम्मीले पकाएको हातै मिठो छ।
ग्रेभी मिठो छ,
ग्रेभी मात्र मासु,
ग्रेभी मासु एउटै त हो नि।
यिनीहरूले च्यालेन्ज गर्यो भने पनि मसँग सक्दैन हौ दुईजनाले।
अहिले यिनीहरू त होइन, उहाँहरू चाहिँ भन, यिनीहरू चाहिँ नभन, उहाँहरू चाहिँ भन्नु।
आमाले पकाएको हातै मिठो भनेको यही हो साथीहरू। नजिकै माइत हुनु पनि फाइदै छ। राम्रो मिठो हो। हात पनि सफा गरेर। भात थप्ने।
भिडियो नराम्रो बने पनि कमेन्टमा गएर सुझाव सल्लाह दिनुहोला। भिडियो अहिले सुरुवाती चरणमा कहिलेकाहीँ अन्जान हुन सक्छ।
त्यसको लागि म होइन, मेनुकाको तर्फबाट चाहिँ म त यसको भागीदार होइन, म कुना बसाए मान्छे बिचमा जो छ नि त्यही मान्छे चाहिँ म्यान भागीदार हुन्। राम्रो मानिकन सरसल्लाह दिनु होला, आगामी दिनहरूको लागि पनि केही राम्रो गर्न सकिन्छ भनेर। अझ मेनुका भुलेको थाहा छ है,
दाल भयो।
अलिकति अब बोल न तिमी।
अब मिठो भएकोले गर्दा नि नबोली खान मन लाग्यो त मलाई, के भएको। अब यसरी खान्छु है म चाहिँ, आफ्नो आफ्नो तरिका हो। तपाईँहरूलाई मैले भनेको थिएँ म देखाउँछु, मम्मीले खाना पकाउँदै हुनुहुन्छ भनेर तपाईँहरूलाई थाहा थियो।
अनि
के भन्न चाहनुहुन्छ भन्नु दर्शकहरूलाई।
म दर्शकहरूलाई यही भन्न चाहन्छु, राम्रो छ भने सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। नराम्रो छ भने पनि हल्ला नगरिकन कमेन्टमा गएर सुझाव सल्लाह दिनु होला। काम गर्दाखेरि कहिलेकाहीँ कमी कमजोरीहरू हुन्छ, अब एकैचोटि पर्फेक्ट काम हुन्छ भन्ने पनि हुँदैन होइन। अब युट्युब, टिकटक अहिले इन्टरनेटको जमानामा युट्युबमा भ्लग बनाउनु भनेको त्यस्तो धेरै फेसिलिटी पनि मानिँदैन, यो नर्मल कुरा हो। त्यसलाई अन्यथा नलिकन राम्रो प्रतिक्रिया चाहिँ दिनुहोला। अब मेरो भनाइ चाहिँ यही हो। अब केही काम गर्दाखेरि पनि कमजोरीबाट चाहिँ सिकिन्छ भन्ने कुरा चाहिँ मेरो पर्सनल अनुभवले गर्दा त्यही हो। तपाईँहरूको
माया
अपार मायाको अपेक्षा गर्दछौँ, किनकि भोलिका दिनहरूमा केही सुधारलाई, कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सकियोस्।
खाइसक्नु भयो तपाईँहरू दुईजनाले।
खायो खायो पानी खानु।
जहिले म चाहिँ लास्टै हुने रहेछु क्या, किनभने मेरो धेरै पनि थियो नि त भात
त्यो मासु चाहिँ भोलिको लागि राखेको तपाईँले
नखाने भयो।
पायो, आफ्नो भाग त भोलि के पर्सि पनि खान पायो नि,
भोलिको लागि आयो उसले।
पायो पायो।
म धेरै खान सक्दिनँ क्या माछा मासु भात।
माछा मासु धेरै पनि खानु हुँदैन, ठिक्कै खानुपर्छ, मिठो खानुपर्छ। त्यसमा पानी छैन? पानी त्यही हो।
चिया देख्यो होला काटेँ।
गराउनको निमित्त भिडियोलाई विसर्जन गर्नका निमित्त प्रो अब
मेरो बुढो चाहिँ एकदम धेरै शुद्ध नेपाली बोल्नुहुन्छ। अब हाम्रो जस्तो पनि बोलिहाल्छौँ साथीहरू। आज माइतमा आएर दाल भात मासु अचार पनि खाइयो, रमाइलो भयो।
मिठो छ। अब
यस्तो फोहोर के होला कसो होला भनेर माइन्ड नगर्नु होला, अब यस्तै हो गाउँघरमा होइन। त्यही भएर सब
सबै भाग्यमानी पनि हुँदैन सासूको हातको खानालाई। म चाहिँ जे होस् प्रायः जसो खाइ
भाग्यमानी छु। मेरो बुढो चाहिँ भाग्यमानी हुनुहुन्छ, अनुहार देखेको छ छैन।
नदेखे पनि बोली सुनिरहेको छ, भइहाल्यो त।
त्यही भएर सबैजनाले
नदेखे पनि मलाई हेर्नको लागि अथवा मसँग कुरा गर्नु छ भने त्यहाँ कन्ट्याक्ट नम्बर पनि छोडिदिन्छु, फोन गर्नु होला, वाट्सएप नम्बर पनि छोडिदिन्छु। अनि के त अनि अब बा इच्छा जिज्ञासा हुन्छ नि त मान्छेहरूको, को रहेछ त्यो त्यति राम्रो मिठो बोल्ने मान्छेको अनुहार हेरौँ न भन्ने चाहना पनि हुन्छ नि त मान्छेमा।
हुन्छ हुन्छ।
त्यही भएर पनि वाट्सएप नम्बर राखिदिन्छु।
त्यही भएर हामी सबैलाई माया गर्नु होला। यिनीहरूले कस्तो ल्याएको भिडियो भनेर चाहिँ नभन्नु होला साथीहरू, अझै राम्रो गर्दै जान्छौँ हामी, त्यति भन्दै
होइन केही कमी कमजोरी छ भने त्यसलाई कमेन्टमा गएर भन्नु होला, हामीले सुधार्ने मौका दिनु होला। यो होइन कि अब सुरुमै बनाउँदाखेरि राम्रो भन्ने राम्रै हुन्छ, पर्फेक्ट छ भन्ने हुँदैन।
त्यही भएर
आफ्नो हेर्ने नजर र बुझ्ने नजर फरक हुन्छ। अब केही छ सबैको मनको चित्त नबुझाउन सके पनि समग्रमा चित्त बुझाउने चाहिँ कोसिस गरौँ।
ल त्यति भन्दै आजको लागि
त्यस भन्दै आजको भिडियो विसर्जन गर्छौँ।
सबैले माया साथ सपोर्ट गर्नु।
धन्यवाद, बाई बाई।